तपाईँले मलाई यति मात्र बताइदिनु पर्यो कि 46 सालको परिवर्तन पछिको मन्त्री परिषदले सुरु गरेको मन्त्रीहरूको सम्पत्ति विवरण अहिले किन गोप्य राखिन्छ, यो कुरा भनिदिनु पर्यो।
किन थाहा नपाएको प्रधानमन्त्रीले भनेर बडो सजिलोसँग मान्य सदस्यहरूले भन्नुभयो, मलाई बडो नमिठो नमिठो पनि लाग्यो। दुबईमा छु भनेर सुख पाइन्छ।
समय 5 मिनट गर्नुपर्छ भनेर यो समय काट्ने तपाईँलाई अधिकार कसले दियो? मेरो पहिलो प्रश्न।
एनसेलले हाम्रो दूरसञ्चार प्राधिकरणलाई सोधेको भएर मैले थाहा नपाएको भए त मान्य सदस्यले भनेको कुरा ठिक हो, उसले त केही भनेकै छैन। हाम्रो कुनै औपचारिक र आधिकारिक प्रक्रियामा त्यो कहीँ पसेकै छैन त मैले मिडियाबाट बाहेक कहाँबाट थाहा पाउनु त? मैले अरूले तपाईँहरूले किन नपाए त? मैले प्रति प्रश्न गरेँ, तपाईँहरू यत्र मान्य सदस्यले किन थाहा नपाएको? पहिल्यै प्रधानमन्त्रीले मात्रै थाहा पाउनु पर्ने कुरा हो, सांसदले थाहा नपाउनु पर्ने कुरा हो र?
अब म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू यति राम्रो मान्छे हो कि उहाँले भन्नुभयो देशमा सुशासन हुन्छ, गरिबी हट्छ, जनताको इन्कम बढ्छ, सबै काम हुन्छ उहाँले भन्नुभयो। म मक्ख परेँ। अब हुने भयो भन्न भने, तर यो जनताले के भन्नु भने, लोकले के भन्नु भने प्रधानमन्त्रीज्यूको कुरा चाहिँ यो गाउनु नहुने गीत र सुन्नु नहुने कथा जस्तो भन् लोक भन्छ। यसको जवाफ कसले दिनु? मैले कसरी जवाफ दिनु प्रधानमन्त्रीज्यूको? त्यही भन्छ लोक सबैजना मान्छेहरू। यस कारणले गर्दाखेरि प्रधानमन्त्रीजी तपाईँ गम्भीर भन्नुहोस्। मुलुक अगाडि बढेन, एनसेल मात्रै होइन, थुप्रै थुप्रै यस्ता घटना छन्। जब तपाईँ प्रधानमन्त्री हुन्छ यस्तो घटना कसरी हुन्छ? तपाईँले एउटा कुरो नाटकमा जसरी मान्छेले मञ्चन गर्छन् त्यसरी भन्नुभयो, मलाई थाहा थिएन भनेर। यो त 80 अरब 80 खरबको कुरो हो नि त।
यो सामान्य प्रधानमन्त्रीज्यूलाई बिर्सनु भएको पक्कै पनि छैन होला, उहाँकै घोषणापत्रहरूलाई बोकेर पनि ल्याएको छु र यसमा चाहिँ उहाँको प्रतिबद्धताको पेज 11मा, पेज 11को 6मा उहाँले भन्नुभएको कुरा मैले सम्झाउनै पर्ने हुन्छ। यहाँ चाहिँ 47 सालको परिवर्तन यताका सबै सरकारका प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारीहरू र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न एक उच्चस्तरीय आयोग सम्पन्न शक्ति अधिकार सम्पन्न आयोग गठन गरिनेछ भनेर तपाईँहरूको उल्लेख भएकै छ, घोषणापत्रमा नै भएको कुरा हो। र तपाईँलाई यो पनि याद होला कि हामी सरकारमा रहँदा साझा न्यूनतम कार्यक्रम घोषणा यो 79 पुस 25मा गरेका थियौँ, जसमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने बुँदा थियो। तपाईँ प्रधानमन्त्री हुनुभएको एक वर्ष हुन लाग्यो, आफ्नै प्रतिबद्धता पुरा गर्नको लागि तपाईँलाई कुन शक्तिले कहाँ घेराबन्दीमा पारेको छ, म, मेरो दल, हाम्रो दल तपाईँलाई सघाउन तयार छौँ, तर यो प्रतिबद्धता सम्झिनु पर्यो। 30 सेकेन्डमा सक्छु म।
एकपटक म बल गर्न खोज्दैछु। कहिलेकाहीँ मलाई लाग्छ मैले नै यो पटक गर्नुपर्छ, अरूले गरेर हुँदैन यो काम, मैले गर्नुपर्छ। किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी सबैको चाहिँ पहिचान अधिकार जे जति भयो त्यसमा मैले नेतृत्वको भूमिका खेल्ने अवसर नेपाली जनताले दिएको हुनाले मैले गर्नुपर्छ भन्नेमा छु। तर म एउटा भाष्यप्रति असहमत भएको छु। नेपाल खतम छ, नेपाल सिद्धिसक्यो, यहाँ भ्रष्टाचार बाहेक केही नै छैन, यहाँ कुनै रोजगारी छैन, यहाँ केही विकास हुँदैन, त्यसकारण यो देशमा बस्नु बेकार छ भन्दै विदेश जाने जो प्रक्रिया चलेको छ, म त्योसँग असहमत भएको छु। र मैले अहिले जनतालाई अपिल गर्दैछु, होइन, नेपाल सुन्दर छ, नेपालमा प्रशस्त साधन स्रोत छ, उर्वरा जमिन छ, पानी छ, हिमाल छ, गर्न सक्यो भने यहाँ धेरै चिज छ। त्यही कारण यो नेरेटिभ, यो भाष्य कि केही पनि छैन, सिद्धिसक्यो भन्ने भाष्य गलत छ। त्यसकारण हामीले अब शिक्षा नीतिमा हामी त्यहाँ सदनमा छ, त्यहाँनिर छलफल गरौँ।
प्रधानमन्त्रीमा मेरो आग्रह छ, धेरै क्रस गर्नु पर्ला, अलिक विषयमै जाँदा राम्रो होला।
प्रारम्भिक समयमा नै होइन, यहाँ पनि धेरै प्रश्न उठ्यो नि त, त्यो प्रश्न उठेको हुनाले मैले केही भन्न पर्ने ठाने मैले। त्यसकारण म के चाहन्छु भने हामीले शिक्षा नीतिमा सोचौँ। हाई स्कुल पहिला पहिला बरु नैतिक शिक्षा भन्ने हुने गर्थ्यो क्या, त्यो नैतिक शिक्षा भन्नेमा 100 नम्बरको हुन्थ्यो, मैले थाहा पाएसम्म त्यहाँ हटाइयो त्यो। नैतिक शिक्षा देशको माया, इतिहासको माया, संस्कृतिको माया, देशको विकास गर्ने राष्ट्रिय भावनाका कुरा हुन्थे। अहिले छैन, यहाँ भए नि हुन्छ, जता गए नि हुन्छ, अन्त गएर चाहिँ चर्बी साफ गरे पनि हुन्छ, यहाँ बसेर आफ्नै खरो। मैले हेरेँ यो रोजगारी नपाएको हुनाले सबै गए भन्ने पनि मलाई सत्य लाग्न छोडेको छ। यो बहस गरौँ हामी सबैले। मैले अहिले धेरै व्याख्या गरिनँ, मैले धेरै ठाउँ देखेँ आफ्नै घरको खाना खाएर 80,000 महिनाको तलब खाने टिचरहरू 80 लाख 90 लाख तिरेर विदेश जाने लहर किन चलिरहेको छ? रोजगारी नभएर हो के सबै रोजगारी नपाएका मात्रै विदेश गएका छन् त? भन्दाखेरि कहीँ न कहीँ हाम्रो देशभक्तिको राष्ट्रिय भावना, हाम्रो नैतिकता अथवा हाम्रो चाहिँ राष्ट्र प्रेम चाहिँ मर्दै गएको छ। यो चिजमा पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लागेको छ। मैले यो कुरा चाहिँ ध्यानाकर्षण गर्न चाहेँ। अब एनसेल प्रकरणमा एक दुईटा कुरा भनेर मात्रै टुङ्ग्याउँछु। रघुजी, तपाईँ बिल्कुल म एकदम सिरियस भएर नै भन्दैछु।
समय 5 मिनट गर्नुपर्छ भनेर यो समय काट्ने तपाईँलाई अधिकार कसले दियो? मेरो पहिलो प्रश्न। दोस्रो कुरो, यो लेखेको आधारमा जुन को को बोल्ने भन्ने थियो 1 2 3, यो अल्फाबेटको आधारमा राख्ने अधिकार कसले दियो? यसको म जवाब सभापतिलाई माग्न चाहन्छु। अर्को कुरो, सभापतिलाई मेरो एउटा प्रश्न छ। जनताका दैनिक सरोकारका सवालहरू थुप्रै छन्। अब प्रधानमन्त्रीजीलाई एकचोटि व्यापक रूपमा छलफल गर्ने वातावरण बनाउने निम्ति म आग्रह गर्न चाहन्छु। सुशासन। अब म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू यति राम्रो मान्छे हो कि उहाँले भन्नुभयो देशमा सुशासन हुन्छ, गरिबी हट्छ, जनताको इन्कम बढ्छ, सबै काम हुन्छ। उहाँले भन्नुभयो म मक्ख परेँ, अब हुने भयो भन्न भने, तर यो जनताले के भन्नु भने, लोकले के भन्नु भने प्रधानमन्त्रीज्यूको कुरा चाहिँ यो गाउनु नहुने गीत र सुन्नु नहुने कथा जस्तो भन् लोक भन्छ। यसको जवाफ कसले दिनु? मैले कसरी जवाफ दिनु प्रधानमन्त्रीज्यूको? त्यही भन्छ लोक सबैजना मान्छेहरू। यस कारणले गर्दाखेरि प्रधानमन्त्रीजी तपाईँ गम्भीर भन्नुहोस्। मुलुक अगाडि बढेन, एनसेल मात्रै होइन, थुप्रै थुप्रै यस्ता घटना छन्। जब तपाईँ प्रधानमन्त्री हुन्छ यस्तो घटना कसरी हुन्छ? तपाईँले एउटा कुरो नाटकमा जसरी मान्छेले मञ्चन गर्छन् त्यसरी भन्नुभयो, मलाई थाहा थिएन भनेर। यो त 80 अरब 80 खरबको कुरो हो नि त। यत्रो घटना हुँदाखेरि तपाईँले यत्रो जनताले बनाएको प्रधानमन्त्री, मुलुक चलाएको प्रधानमन्त्रीलाई थाहा भएन भने कसलाई दिनुहुन्छ त? हाम्रो सभापतिलाई हुन्छ त? हुन्न नि। यस्तो कुरोमा तपाईँको किन ध्यान जाँदैन? मुलुक बनाउने कुरो त तपाईँसित प्रतिबद्ध छ भन्दै हुनुहुन्छ, के भयो यस्तो? अनि अहिले कोही कोहीले भन्ने गर्छन् हामी गल्ती गर्ने अनि सिस्टममा चाहिँ यसले गर्दाखेरि यसो भयो, त्यसो होइन। हामीले राम्रो काम गर्नु पर्यो नि। यो एनसेलको बारेमा प्रधानमन्त्रीज्यू गम्भीर तपाईँ बन्नुहोस्। म तपाईँलाई एउटा उदाहरण भन्छु। सुनकाण्डको बारेमा हामीले विशाल छानबिन समिति बना भनेर नारा लायौँ, तपाईँले मरेर बनाउनु भयो। यो चाहिँ हतार हतार तपाईँले किन छानबिन समिति बनाउनु भयो त? तत्काल बनाइदिइहाल्नु भयो। यस्तो घटनाक्रमले तपाईँमाथि प्रश्न उठ्छ प्रधानमन्त्रीज्यू, तपाईँ गम्भीर बन्नुपर्छ। अरू थुप्रै समस्या छन्, त्यो समस्यालाई तपाईँले राम्रो ढङ्गले हेक्का राखेर अगाडि बढ्न सक्नु भने मुलुक अगाडि बढ्न सक्छ। आज एनसेलको त्यही हो नि, एनसेलको पहिलेदेखि कुरो उठो भन्दै हुनुहुन्थ्यो त, यसलाई समाधान गर्ने प्रक्रिया किन गइएन? आज करको बारेमा धेरै मानिसहरूले प्रश्न उठाइरहेछन्। तपाईँले नै भन्नुभएछ किनकि 15 खरब चाहिँ कर उठाउने भनेर। अहिलेसम्म 15 खरब 35 खरब उठ्नुपर्नेमा 35% 19 पनि उठेको छैन। अनि यहाँ पनि कर छली हुने, त्यहाँ पनि कर छली हुनु, मुलुक कसरी अगाडि बढ्न सक्छ? सम्भावना छ। एनसेलको बारेमा धेरै मान्यज्यूहरूले कुरा उठाउनु, यसमा मेरो समर्थन छ। तर म एउटा कुरो भन्न चाहन्छु, तपाईँ प्रतिबद्ध भयो भने सबै समस्या हुन्छ। हामी प्रतिबद्ध नभएर समस्या चाहिँ जिउको त्युँ हुँदै गएको। हामी कुरा एकातिर गर्ने, काम अर्कोतिर गर्ने। हामीले अब मुख मात्रै नचलाउँ, दिमाग चलाउँ, खुट्टा चलाउँ, यो मुलुकलाई बनाउँ। यो एनसेलको समस्या जुन मान्यज्यूहरूले चाँडोभन्दा चाँडो समाधान गरौँ न। यसलाई कारवाही गर्ने प्रक्रिया के छ त? यो दूरसञ्चार प्राधिकरण के गरौँ? यसलाई नै अधिकार दिएको भए पनि हुन्थ्यो भनेर मान्यज्यूहरूले भन्नु, मलाई यसलाई पनि मेरो समर्थन छ। तर हामी यस्तो कुरामा गयौँ न, हामीले धेरै कुरा गऱ्यौँ, काम गऱ्यौँ न, अब काम गर्न पर्यो। र यसले गर्दाखेरि प्रधानमन्त्रीज्यू तपाईँ गम्भीर बन्नुहोस्। तपाईँको हातमा अहिले मुलुक छ, यताउति गर्नै पर्दैन नि। तपाईँले राम्रो काम जसले नि सपोर्ट गर्छ नि, यता कुदो उता कुदो यता गर्नै पर्दैन। तपाईँ राम्रो ढङ्गले मुलुकलाई बनाउन लाग्नुहोस् न, हाम्रो सपोर्ट हुन्छ। तर त्यस्तो देखिएन प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू, म सभापतिज्यूलाई एउटा एउटा कुरा राख्न माग्छु है। ल मैले सबै मानिसहरूले भने आज प्रधानमन्त्रीज्यू धनकुटामा एउटा हस्पिटल बनाउनका निम्ति चाहिँ प्रदेशले 30 करोड पैसा दियो, हस्पिटल बन्दैछ। तपाईँको निम्ति हामी 3 चोटि डेलिगेसन आयौँ, तर तपाईँले जग्गा उपलब्ध गर्न सक्नु भएन। आज 11 महिना बित्यो। यति सानो काम त हुँदैन भने मुलुक यो कसरी काम हुन्छ होला? प्रधानमन्त्रीजीको म यो ध्यान आकर्षण गर्न चाहन्छु र सभापतिज्यूलाई मेरो आग्रह छ, एक दिन प्रधानमन्त्रीलाई डाकौँ, विभिन्न बारेमा देशको बारेमा छलफल गर्नको निम्ति सभापतिज्यूलाई म निवेदन गर्छु। धन्यवाद।
प्रधानमन्त्री अरू
सबभन्दा पहिला अहिले यो समितिको बैठक सकेर म घर जाँदा मैले गाडी चलाएँ, मैले कुनै कारणवश मेरो लाइसेन्स समातियो भने मलाई कारवाही गर्ने कि नगर्ने भनेर छानबिन समिति बनाउनुहुन्छ कि आफ्नो ढङ्गले उसलाई काम गर्न दिनुहुन्छ? सरकारको अहिलेको तरिका हेर्दा यो रबि लामिछानेको लाइसेन्स समातिएको छ, यसलाई कारवाही गर्ने कि नगर्ने भनेर एउटा समिति बनाउँछ, त्यो ताल देखिएको छ। सुन समाउने ठाउँमा आयो, त्यहाँ पनि समिति बनाएको छ। नियामक निकायहरू छन्, आफ्नो जुडिसियरीमा परेको दूरसञ्चार प्राधिकरणको जुडिसियरीमा परेको कुरालाई पनि प्रधानमन्त्रीलाई ड्र्याग गर्नुको कारण के हो? प्रधानमन्त्री किन ड्र्याग भइरहेको यहाँ? सञ्चार मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँको मातहतको प्राधिकरणको क्षेत्राधिकार हो कि होइन? कानुन पल्टाउनुहोस्, कुन पान्नामा छ, सहयोग चाहिए भन्नुहोस्। त्यो क्षेत्राधिकारभित्र भएको कुरालाई समिति बनाउनु पर्ने कारण के हो? एउटा कुरा यहाँ मैले स्पष्ट हुन सकिनँ, यो कुरामा अलिकति स्पष्ट हुनु पर्यो। हाम्रा निकायहरूलाई निकम्मा बनाउने काम किन भइरहेको छ? एउटा कुरा के बुझौँ भने अरबौँ रुपियाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नुपर्छ कि पर्दैन भन्ने जेनरल क्वेसन होइन, यो पर्छ, you have to pay. त्यसमा कहाँ समितिको कुरा आयो? यहाँ कहाँ कसको यो आफ्नो क्षेत्राधिकारभित्र कसको क्षेत्राधिकारभित्र किन कारणले परेन, कुन कानुनले दिएन, यो कुरा हेर्नु पर्यो। र सिस्टम बलियो बनाउनेतिर हामीले ध्यान दिएनौँ, सिस्टम बलियो बनाउनेतिर गएनौँ भने हामी एउटा कोलाप्समा जान्छौँ। हरेक चिजमा चाहिँ समिति बनाउनु पर्ने, अविश्वासको वातावरण सृजना गर्नुपर्ने, यो प्राइम मिनिस्टरलाई ट्र्याक गर्नुपर्ने विषय होइन। ठिक छ, प्रधानमन्त्रीसँग प्रश्न गर्ने कुरा त मसँग 1 लाखवटा छन्, तर पर्दैन थियो यहाँसम्म आउँदा भन्ने मेरो कुरा हो। म प्रधानमन्त्रीको कामसँग सन्तुष्ट छु छैन, that's a different story. तर यो सञ्चार मन्त्रालय अन्तर्गतको प्राधिकरणले गर्न सक्ने कुन कानुनले उसलाई रोक्यो, एउटा कुरा त्यो थाहा पाउनु पर्यो। र सेयर खरिद बिक्री हुँदाखेरि पैसा तिर्नुपर्छ कि पर्दैन भन्ने कुरामा आरामले पर्छ, सबैले तिर्नुपर्ने हुन्छ। म केही कुराहरू यहाँ थप्न चाहन्छु। त्यतिखेर अलिकति शङ्काको कुरा चाहिँ कहाँनिर आयो भने यो सुरुवातका कुराकानी हेर्दाखेरि तत्कालीन अर्थमन्त्रीले नै यो किन्नेले होइन बेच्नेले कर तिर्नुपर्ने भनेर त्यतिखेर मिडियामा भनेको कुरा सार्वजनिक भएको थियो। यसपालि पनि त्यस्तै पारा हो कि भन्ने अलिकति शङ्का देखिएको छ। यो नाफाको कम्पनी घाटामा बेच्ने र कम्पनी बेचे पनि त्यो लाभांश चाहिँ बेच्नेले नै पाउने, बेच्ने कम्पनीकै रोजाइमा स्थानीय साझेदार बनेको व्यक्तिको पतिको कम्पनीलाई 80% हिस्सा बेच्ने जस्तो जुन कुरा सार्वजनिक रूपमा आइरहसक्दाखेरि पनि यो नियामक निकाय दूरसञ्चार प्राधिकरणलाई के भएको, किन त्यस्तो भएको थाहा भएन। यो एउटा स्ट्रङ एक्सन लिनुपर्ने विषयलाई मैले फेरि जोड लगाएँ र कानुनअनुसार यो पब्लिक कम्पनी बनाउन बाध्य पारिएको टेलिकम कम्पनीलाई कागजमा मात्र होइन सर्वसाधारणलाई पनि हिस्सा हुने गरी यो सेयर जारी भयो कि भएन यसको निगरानी नियमन गर्नुपर्ने जिम्मा नै प्राधिकरणको हो भन्ने कुरामा मैले फेरि पनि जोड लगाएर म अलिकति केही कुराहरू थप्न चाहन्छु। एउटा छानबिन समितिको मान्य रघुजी पन्तले भन्नुभएको कुरा मैले पनि व्यक्तिमा जान खोजेको होइन, यहाँ एउटा क्वेसन आएको हुनाले आएका प्रश्नहरू अनुत्तरित हुनु हुँदैन भन्ने अर्थमा मैले यो कुरालाई जोड दिन खोजेको के भने यो महालेखाको 55औं प्रतिवेदनमा एनसेलको विवरण नै हटाइएको र त्यो एनसेललाई चाहिँ त्यसले सजिलो पारिदिएको हुनाले उहाँ नै समितिको प्रतिनिधित्व गर्नुभएको कुरा it's a questionable thing, यो प्रश्न भएको कुरा हो। त्यस कारणले यसलाई प्रश्न जसलाई सोधियो उहाँले पनि अप्ठ्यारो मान्ने कुरा पनि भएन, यो आफैमा एउटा प्रश्न हो। तर हरेक ठाउँमा मान्छेले आफ्नो कन्फ्लिक्ट देखाउँछ भन्ने कुरा अविश्वास गर्न पनि भएन। पहिलो कुरा त्यो आवश्यकता छैन भनिहालेँ मैले। यो एनसेल चाहिँ जहिले पनि यसले कानुनलाई झुक्याउने गर्दो, एनसेलमा है, एनसेलले मैले भनेको छैन, एनसेलमा त्यो ले हो कि मा हो कि कसले हो थाहा छैन, यो प्रकरणमा एनसेलमा चाहिँ जहिले पनि कानुनलाई झुक्याउने काम भएको छ। यो कानुन अनुसार के हुन्छ भने 20% सेयर चाहिँ नेपाली स्वामित्वको हुनुपर्छ भन्ने सबैलाई थाहा छ, तर यो कागजमा चाहिँ नेपाली स्वामित्व देखाउने, व्यवहारमा विदेशीकै नियन्त्रणमा हुने यो निरन्तर भइरह्यो र यसको खरिद पनि अपारदर्शी सधैँ भइरह्यो। 2001 को सेप्टेम्बरमा लेटर अफ इन्टेन्ट पाउँदा यो कम्पनीमा भारतीय र नेपाली कम्पनीको सेयर थियो। 3 वर्षपछि लाइसेन्स पाउँदासम्म यो राज ग्रुप जुन अहिले दिएको प्रतिवेदनमा पनि छ, हुँदै अपारदर्शी रूपमा यो विदेशी टेलिकम खेलाडीको हातमा कम्पनीको स्वामित्व पुगिसकेको थियो। यो जग्गा जाहेर छ, यो थाहा पाउनुपर्ने हुन्छ हामीले यसको हिस्ट्री। र यो एनसेलको लाइसेन्सको म्याद अब 86 भदौ 15मा सकिँदैछ भन्ने कुरा हामी सबैलाई थाहा छ। अहिलेको कानुनले विदेशीको बहुमत स्वामित्व भएको कम्पनीको सम्पत्ति नेपाल सरकार मातहत आउने व्यवस्था गरेको छ, तर 50% भन्दा बढी स्वामित्व नेपाली व्यक्तिका नाममा भएमा भने त्यस्तो कम्पनीको सम्पत्ति सरकारको अधीनमा आउने व्यवस्था ऐनमा छैन। हेर्नुहोस् है, अब यहाँ प्रधानमन्त्रीले दिनलाई जवाफ माग्नु भएको छ नि तपाईँहरूले, प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। यो प्रधानमन्त्रीले गर्न सक्ने वा नसक्ने कुरा होइन, ऐन सुधार गर्ने हो कि होइन भन्ने कुरा कुराकानी गरौँ। प्रधानमन्त्रीको आशीर्वादले चल्ने होइन। प्रधानमन्त्रीले चाहेर, प्रधानमन्त्रीले गडबड छ म गर्छु त भन्नुभएको छ नि, उहाँको इन्टेन्सनले हुने कुरा होइन, ऐनबाट गर्नु पर्यो। कसरी गर्नुहुन्छ? प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश कति पालना भयो भन्ने कुरामा प्रधानमन्त्रीले असन्तुष्टि देखाइसक्नुभयो। यो प्रकरण प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश दिएर मिल्दैन। कानुनी रूपमा ऐनमा के छ यो बुझ्न जरुरी छ। हो, प्रधानमन्त्रीले दिने अहिलेको अभिव्यक्ति र अहिले हामीले लिएको कमिटमेन्ट चाहिँ के भने यो हाम्रो बनाउनुहुन्छ कि बनाउनुहुन्न होइन, यो ऐनमा भएका अप्ठ्याराहरूलाई ठिक पारेर यसलाई सही ठाउँमा ल्याउन प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। त्यो सबैजना प्रतिबद्ध हुन जरुरी छ। अब यसमा अझै पनि चलखेलको सुविधा कहाँ छ म स्पष्ट पारिदिन्छु, तपाईँहरू यहाँ सबैलाई अलिकति नआएको कुराहरू स्पष्ट पार्छु। जस्तो मानौँ 86 भदौ 15 को एक हप्ता जति मात्रै अगाडि सेयर धनीले सेयर किनबेच गर्न पाउने रहेछ, 1 विक अहेड रहेछ। यसरी सेयर हस्तान्तरण गर्न ऐनले रोक लगाएको देखिँदैन। त्यस्तो लाइसेन्सको अवधि सकिएको कम्पनीलाई सरकारको अधीनमा ल्याउने हो साँच्चै नै प्रधानमन्त्रीलाई कमिटमेन्ट लिने हो भने कानुनको यो लुप होल छ जुन छ, यसलाई कानुन संशोधन गरेर अगाडि बढाउनु पर्छ। Are we ready? एक हप्ता अगाडि उसले चेन्ज गरिदिन्छ। कानुनमा बसेर प्रधानमन्त्रीको आदेश हेर्दैन, कानुन हेर्छ, अन्तर्राष्ट्रिय अदालत पुग्छ। तर कानुनी रूपमा यो संशोधन गर्नको अगाडि यो लुप होल बाँकी छ। 15 डेज अहेड, एक हप्ता अगाडि सेयर धनीले सेयर किनबेच गर्न पाउने जुन यो प्रावधान छ यसमा टेकेर किनबेच हुन्छ र त्यसलाई संशोधन गर्न हामी रेडी हो कि होइन यो कुरा थाहा पाउनु पर्यो। एनसेल खरिदकर्ताले नेपालको राजनीतिक प्रशासनिक संरचना र अदालतलाई नै प्रभाव पार्न सक्छु भन्ने जुन एउटा आत्मविश्वास, ओभर कन्फिडेन्ट देखिएको छ, यो जोखिम लिने किसिमको आँट उसले गरेको यही कारणले हो भन्ने कुरा सञ्चार माध्यममा पनि आएका छन्। र हाम्रो संरचनाहरू हामी त्यति कमजोर अवस्थामा छौँ कि भन्ने कुरालाई हेर्न जरुरी छ। म छोट्टैहाल्छु। यो विश्वकै महँगो सहरमा चाहिँ भ्रमणमा चाहिँ नेताहरू जाँदाखेरि उपचार गराएको अनि त्यहाँ चाहिँ आतिथ्यमा खर्च गरेको कुराहरू छताचुल्ल छन्, यो कसैसँग लुकेको छैन। यसले उसको त्यो कन्फिडेन्ट बढाएको कुरालाई जोड दिन्छ। यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूसँग प्रतिबद्धता मैले माग्ने जोडेरै के भने एउटा कुरा म यहाँ जोड्न चाहन्छु कि भ्रष्टाचारको शून्य सहनशीलता भन्ने कुराहरू भाषणमा मात्र नहोस् भन्नका लागि म सानो कुरा एउटा कति यो सम्पत्ति सम्बन्धी छानबिनसँग यसमा जोडिएको छ प्रधानमन्त्रीज्यू, त्यस कारणले म यसलाई जोड्न मात्र चाहन्छु। यसको लिङ्क काहीँ न काहीँ छ भन्ने कुरा यो सामान्य प्रधानमन्त्रीज्यूलाई बिर्सिनु भएको पक्कै पनि छैन होला। उहाँकै घोषणापत्रहरू अहिले बोकेर पनि ल्याएको छु र यसमा चाहिँ उहाँको प्रतिबद्धताको पेज 11को 6मा उहाँले भन्नुभएको कुरा मैले सम्झाउनै पर्ने हुन्छ। यहाँ चाहिँ 47 सालको परिवर्तन यताका सबै सरकारका प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारीहरू र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न एक उच्चस्तरीय आयोग सम्पन्न शक्ति अधिकार सम्पन्न आयोग गठन गरिनेछ भनेर तपाईँहरूको उल्लेख भएकै छ, घोषणापत्रमा नै भएको कुरा हो। र तपाईँलाई यो पनि याद होला कि हामी सरकारमा रहँदा साझा न्यूनतम कार्यक्रम घोषणा यो 79 पुस 25 मा गरेका थियौँ, जसमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने बुँदा थियो। तपाईँ प्रधानमन्त्री हुनुभएको एक वर्ष हुन लाग्यो, आफ्नै प्रतिबद्धता पुरा गर्नका लागि तपाईँलाई कुन शक्तिले कहाँ घेराबन्दीमा पारेको छ, म, मेरो दल, हाम्रो दल तपाईँलाई सघाउन तयार छौँ, तर यो प्रतिबद्धता सम्झिनु पर्यो। 30 सेकेन्डमा सक्छु म। र अर्को महत्त्वपूर्ण कुरा, यो पार्टीको आन्तरिक कुरालाई त मैले तपाईँको पार्टीका मान्छेहरूले सोध्लान् तपाईँको घोषणापत्र, त्यहाँतिर म गइनँ, उहाँलाई छोडिदिउँ। तपाईँले मलाई यति मात्र बताइदिनु पर्यो कि 46 सालको परिवर्तन पछिको मन्त्री परिषदले सुरु गरेको मन्त्रीहरूको सम्पत्ति विवरण अहिले किन गोप्य राखिन्छ, यो कुरा भनिदिनु पर्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा पहिले सम्पत्ति विवरण खुला हुन्थ्यो, अहिले लुकाइएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदकै निर्णय भएको खबर पनि आएको थियो, त्यो पनि लुकेको अवस्था छ। यो सम्पत्ति सम्बन्धी कुराहरू, अख्तियार दुरुपयोग सम्बन्धी कुराहरू, यी कुराहरू यो भ्रष्टाचारसँग लिङ्क्ड भएका कारणले मैले प्रधानमन्त्रीज्यूलाई एनसेलको यो विवरण, यो प्रतिबद्धता, ऐन सुधार्ने प्रतिबद्धता र यो प्रश्न प्रधानमन्त्रीज्यूलाई राखेँ। समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अब
एनसेलको खरिद बिक्री प्रकरणलाई लिएर मान्य सदस्यहरूले विभिन्न कोणबाट यसको गम्भीरता, संवेदनशीलता, चुनौती बारे विषय राख्नुभयो र मैले यसलाई मान्य सदस्यहरूका टिप्पणीहरू, आलोचनाहरू, सुझावहरू सबैले सरकारलाई अगाडि बढ्न मद्दत पुगेको महसुस गरेँ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। जुनसुकै कोणबाट आएको भए पनि त्यो कोण पनि एउटा कोण हो जसलाई समेत ध्यान दिएर मात्रै हामीले चुनौतीको सामना गर्न सक्छौँ, समस्या समाधान गर्न सक्छौँ भन्ने म ठान्छु। त्यस अर्थमा मैले यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अब विषयमा मैले धेरै लामो भन्नुपर्छ भन्ने त लागेको छैन।
तर केही कुरा चाहिँ फेरि यहाँ स्पष्ट पार्नै पर्ने भयो भन्ने पनि मलाई लागेको छ। एउटा कुरा त नियामक निकाय हुँदाहुँदै सरकारले किन छुट्टै समिति बनाउनु पर्यो भन्ने कुरा मान्य सदस्यहरूले राख्नु भएको छ। यसमा म छोटोमा के मात्रै भन्छु भने नियामक निकायले नियमन गर्ने सम्बन्धमा छुट्टै कानुनी व्यवस्था छ। मलाई लाग्छ हामी सबैलाई यो कुराको जानकारी छ। सो अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले प्रचलित कानुन बमोजिम भए नभएको सम्बन्धमा नियमन र कारबाही गर्ने नै छ। उसलाई त्यसो गर्न कहीँ यसले रोकेको पनि छैन, रोक्ने मनसाय राखेको पनि छैन। यो खरिद बिक्री प्रक्रियामा राजस्व छली, नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानुनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले जुन दूरसञ्चार प्राधिकरणले मात्रै गर्न सक्ने स्थिति होइन भएकोले यो समिति बनाइएको हो। म बडो प्रष्टसँग भन्न चाहन्छु, यस समितिको काम कारबाहीबाट नियामकको नियामकीय अधिकारमा कुनै हस्तक्षेप र असर पार्दैन। यो कुरा सचेत रूपले गरिएको छ। त्यसकारण नियामकले आफ्नो भूमिका कानुनत पुरा गर्छ, म यति भन्न चाहन्छु। र म यो कुरा पनि थप्न चाहन्छु, त्यति बेला सञ्चार मन्त्रालय मन्त्रीजी सचिवजीदेखि लिएर दूरसञ्चार प्राधिकरण लगायत सबै सम्बन्धित निकायहरू सँगै बसेर यसरी जानुपर्छ भन्ने निष्कर्षको आधारमा गरिएको छ। यो प्रधानमन्त्रीले या क्याबिनेटले कसैसँग सल्लाह नगरिकन गर्न हुन्छ कि हुँदैन भन्ने नै नगरिकन गरेको विषय होइन। पर्याप्त छलफल, बहस र साझा निष्कर्षसहित गरिएको कुरा हो। म पहिला यो कुरा स्पष्ट गर्न चाहन्छु। अब समिति बनाउने बारेमा मान्य सदस्यहरूले उठाउनु भयो, त्यसको बारेमा मैले अलि प्रश्न पार्नुपर्ने देखेँ। पहिलो कुरा त मान्य सदस्य यहाँ बाहिर प्रश्न उठ्यो, समिति बनाइयो, समितिको प्रमुख भनेर जसलाई बनाइयो टङ्कमणि शर्माको नेतृत्वमा बनाइयो, टङ्कमणिकै बारेमा प्रश्न उठ्यो भनेर भनिएको छ। प्रश्न उठ्यो त उठ्यो, तर त्यसको सहज जवाब छ। म प्रश्न भन्न चाहन्छु, प्रश्न उठेको कहाँनिर हो त? पहिला महालेखा परीक्षणबाट नै यति चाहिँ बेरुजु भनेर भनियो, अर्को पटक त्यो हटाइयो भन्ने छ, हटाइएको छैन। म एउटा वक्तव्य महालेखा परीक्षकको कार्यालयबाट 29 गतेको दिन जारी भएको, मङ्सिर 29 गते दिन जारी भएको वक्तव्य यहाँ पढ्नै पर्ने भयो, किनकि कन्फ्युजन हामीमा कसैमा पनि हुन भएन। नेपालको संविधानको धारा 241 बमोजिम महालेखा परीक्षकले सङ्घ र प्रदेशका सबै सरकारी कार्यालय एवं स्थानीय तहको लेखा परीक्षण गर्ने व्यवस्था छ। लेखा परीक्षणको क्रममा देखिएका कैफियतहरू समिति लेखा परीक्षण प्रारम्भिक प्रतिवेदन जारी गर्ने तथा सोको प्रतिक्रिया पश्चात कायम बेरुजुहरू वार्षिक प्रतिवेदनमा समावेश हुन्छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा लेखा परीक्षणको विवरण, बेरुजुको स्थिति, विगत वर्षदेखिको बेरुजु, यस वर्षको फर्स्यौट र सम्परीक्षण तथा हालसम्मको अद्यावधिक बेरुजु उल्लेख गरिन्छ। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079, 60औं प्रतिवेदन 2079 सम्म अद्यावधिक बेरुजु एवं कारवाही गरी टुङ्गो लगाउनु पर्ने रकम समेत रु 9 खरब 59 अरब र 79 करोड रहेको छ। उक्त रकममा नेपालको एक दूरसञ्चार सेवा प्रदायकबाट असुल गर्न बाँकी रहेको कर बेरुजु समेत संलग्न रहेको र सम्बन्धित निकायले फर्स्यौट गरी सम्परीक्षण नभएसम्म बेरुजु कायम नै रहरहने बेहोरा जानकारीका लागि अनुरोध छ। हटाइएको छैन।
त्यो कहाँ गयो? अनुसूचीमा जाँदो रहेछ। गत सालको चाहिँ त्यो अनुसूचीमा कायमै छ, बेरुजु कायम नै छ भनेर अस्तिको दिन महालेखा परीक्षकको कार्यालयबाट सहायक प्रवक्ता रमेश सुवेदीको नामबाट वक्तव्य जारी भएको हुनाले मान्य सदस्यहरूले जो चिन्ता व्यक्त गर्नुभयो नि त्यो प्रमुखकै बारेमा प्रश्न त कहिलेकाहीँ उठ्छ, त्यो ठिक ग्राउन्डमा टेकेर उठ्यो कि अथवा शङ्काको भरमा उठ्यो कि अथवा बुझेर या नबुझेर उठ्यो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। त्यहाँदेखि यो वक्तव्य महालेखा परीक्षक कार्यालयकै यो वक्तव्यले टङ्कमणि शर्मा यो बेरुजु कायम गर्ने र त्यो हुनुपर्छ भन्ने मध्येको हो भन्ने प्रष्ट हुन्छ। त्यसकारण उहाँ बिल्कुल उपयुक्त पात्र हो यो छानबिनमा। र म मान्य सदस्यहरूलाई के पनि भन्न चाहन्छु भने, अब व्याख्या गऱ्यो भने लामो हुन्छ, त्यतापट्टि पनि म जान्न। मैले भने म धेरै गम्भीर छु यो विषयमा। राष्ट्र र जनताको हितका विपरीत हुन खोजेको चाल चलखेललाई रोक्नको लागि अन्तिम लडाइँ लड्छु भनेर अगाडि बढेको छु म। म जस्तोसुकै मूल्य चुकाउन पर्यो भने पनि राष्ट्र र जनतालाई क्षति हुने काम गर्न दिन्न भनेर अगाडि बढेको हो। यो कुरा मान्य सदस्यहरूलाई प्रश्न भन्न चाहन्छु। र तपाईँहरूले हेर्नुभयो भने एकजना सचिवलाई राखिएको छ त्यो समितिमा, जसले अहिले तपाईँहरूले पनि भन्नुभयो नि मुद्दा पर्यो, त्यो मुद्दा हामीले हारेको भए झन्डै 57 अरब चाहिँ नेपालले तिर्नु पर्थ्यो। तर जो राखिया छ फणिन्द्र गौतमलाई, उहाँले यति राम्रो भूमिका खेल्नुभयो र चाहिँ नेपाललाई जिताउने मध्ये मुख्य कर्मचारी हुनुभयो उहाँ। त्यही साथी, त्यही सचिवलाई हामीले राखिया छ। मान्य सदस्यहरू बुझ्नुहोला, यहाँ कहीँ कतै लुपहोल नरहोस्। यस्तो व्यक्तित्वहरू त्यहाँ जाउन् जसले राष्ट्रको हितमा हाम्रो संविधान, ऐन कानुनको व्यवस्था र हाम्रो हितभन्दा बाहिर नसोच्नु, त्यो जेन्युननेस, त्यो इन्टिग्रिटी भएका मान्छे खोजी खोजी राखिया छ। यो कुरा मान्य सदस्यहरूले राम्रोसँग आत्मसात गर्न जरुरी छ भन्न चाहन्छु। अर्को सिए चार्टर्ड एकाउन्टेन्टको जो एसोसिएसन छ, एसोसिएसनको प्रमुख कसैको मुख हेरिया छैन। संस्थागत रूपले त्यसको जो नेता हो त्यसको प्रमुखलाई राखिया छ।
त्यसको प्रमुखलाई।
त्यसले पनि के देखाउँछ भने सरकारले यो विषयमा बिल्कुल निष्पक्ष रूपमा र सही तथ्य जे हो त्यही होस् भन्ने चाहिँ उद्देश्यका साथ यो समिति गठन गरेको छ। त्यही यसलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता छैन। समिति अस्तिसम्म अलिकति कन्फ्युजनमा थियो, मैले अघि नै भने, आज अस्तिदेखि चाहिँ फेरि बडो सहज वातावरणमा छानबिन अध्ययन, छानबिन मात्रै होइन यसले गर्ने, अध्ययन पनि भनिएको छ। हामीले टिओआर बडो प्रष्टसँग क्याबिनेटले टिओआर दिएको छ। त्यो टिओआर अन्तर्गत काम भइराखेको हुनाले यो समितिको बारेमा फेरि प्रश्न उठाइराख्नु र शङ्का गरिराख्नु आवश्यक छैन, म बडो प्रष्टसँग भन्न चाहन्छु। अब यो खरिद बिक्रीको प्रसङ्ग हालसम्म सरकारले औपचारिक प्रक्रियामा आएको छ। किन थाहा नपाएको प्रधानमन्त्रीले भनेर बडो सजिलोसँग मान्य सदस्यहरूले भन्नुभयो, मलाई बडो नमिठो नमिठो पनि लाग्यो, दुबईमा छु भनेर सुख पाइन्छ। म भन्छु मान्य सदस्यहरू, यदि एनसेलले ल है, अब हाम्रो नियमअनुसार त दूरसञ्चार प्राधिकरणको स्वीकृति लिएर मात्रै खरिद बिक्री गर्न पाइन्छ। एनसेलले हाम्रो दूरसञ्चार प्राधिकरणलाई सोधेको भएर मैले थाहा नपाएको भए त मान्य सदस्यले भनेको कुरा ठिक हो, उसले त केही भनेकै छैन। हाम्रो कुनै औपचारिक र आधिकारिक प्रक्रियामा त्यो कहीँ पसेकै छैन त मैले मिडियाबाट बाहेक कहाँबाट थाहा पाउनु त? मैले अरूले तपाईँहरूले किन नपाए त? मैले प्रति प्रश्न गरेँ, तपाईँहरू यत्र मान्य सदस्यहरूले किन थाहा नपाएको? पहिल्यै प्रधानमन्त्रीले मात्रै थाहा पाउनु पर्ने कुरा हो, सांसदले थाहा नपाउनु पर्ने कुरा हो र?
नेपालमै भएर भन्नु न।
तपाईँहरू त नेपालमै हुनुहुन्थ्यो अझ भन्दा यसरी चाहिँ प्रश्न गर्दा पनि बडो नमिठो हुने क्या। अब कि उसले हाम्रो प्रक्रियाभित्र, हाम्रो सिस्टमभित्र ऊ छिरेको, ऊ हाम्रो सिस्टमभित्र छिरेको, दूरसञ्चार प्राधिकरणलाई थाहा भइसकेको, मन्त्रीजीलाई थाहा भएको, मुख्य सचिवलाई थाहा भएको, प्रधानमन्त्रीलाई थाहा नभएको भए म पनि हो मलाई त धोका भयो भन्ठान्थेँ म।
गजब क्वेसन आयो।
कसैलाई पनि थाहा छैन, पसेकै छैन प्रक्रियामा त कसरी थाहा पाउने? जुन दिन थाहा पाइयो मिडियाबाट तब त तुरुन्तै सुरु गरियो नि त पहल लिन। यो कुरालाई पो मान्य सदस्यहरूले गम्भीरतापूर्वक लिइदिन पर्यो भन्ने मेरो अनुरोध छ।
त्यसकारण नियामक निकायले यसको बिक्रीका सम्बन्धमा भएका सेयर मूल्य लगायतका विषयको विश्लेषण गरी नियामक निकायले स्वीकृति दिने वा नदिने निर्णय गर्ने कुरा त छँदैछ आफ्नो ठाउँमा, हामीले त्यसलाई रोकेको पनि छैनौँ। यो कुरा पनि प्रष्ट होस्। त्यसमा प्रधानमन्त्री यति सजिलो भनेर हुन्छ? जुन म त भन्छु, जुन प्रधानमन्त्री यति बेला सुशासन, सामाजिक न्याय र समृद्धिको एक सूत्रीय नारा लिएर डट्न खोजेको छ, मलाई त मान्य सदस्यहरूको साथ सहयोग चाहिएको छ। तपाईँहरूले भन्नुभयो, बडो सजिलै भन्नुभयो, एकपछि अर्को काण्डै काण्ड, काण्डै काण्ड हो। काण्डै काण्ड त नेपालमा धेरै पहिलेदेखि काण्डै काण्ड, काण्डै काण्ड हुँदै आएका छन्। तर सबै काण्ड एकै प्रकृतिका पनि हुँदैन। काण्डै पछिको प्रकृति र चरित्र पनि फरक फरक हुन्छ भन्ने कुरो पनि त हामीले बुझ्न पर्यो। यो पटकका काण्ड कस्ता छन् तपाईँहरू विचार गर्नु। मिटर ब्याजी काण्ड, मिटर ब्याज पीडितहरूलाई मुक्त गर्नको निम्ति, भुटानी शरणार्थी काण्ड, त्यहाँ भएको जालसाजीको अन्त्य गर्नको निम्ति, ललिता निवास काण्ड, भूमाफिया छ भनेर सरकारी जग्गा व्यक्तिको नाममा लाने जालजेल भएको छ भने त्यसलाई छानबिनको निम्ति काण्ड, सुन तस्करी, म आफैले ठुलो मात्रामा तस्करी हुन लाग्छ भन्ने सूचना प्राप्त गरेपछि मेरै अन्तर्गत भएको संस्थालाई माइक्रोस्कोप लाएर हेर्नुहोस् त कसरी जाँदो रहेछ सुन भनेपछि समातिएको त्यो 100 किलो भनियो, पछि 60 किलो ठहरियो। त्यहाँबाट सुरु भएको अब आएको छ आएको छ। यो र अन्य भ्रष्टाचार जन्य काण्ड उस्तै उस्तै हुन्। यदि मान्य सदस्यहरूले सबै काण्ड उस्तै हुन्, सबै मान्छे उस्तै हुन्, सबै नेता उस्तै हुन् भन्नुभयो भने त सडकमा या सोसियल मिडियामा चाहिने नचाहिने कुरा गरेर सङ्घीयता, गणतन्त्र, लोकतन्त्रका विरुद्ध गाली गरेर अराजकता सृष्टि गर्नेको भाषा र हाम्रो भाषा उस्तै उस्तै भयो भने त्यसले के हामी सिस्टमको पक्षमा हुन्छौँ त? हामीले सिस्टमलाई मद्दत गरेका हुन्छौँ कि जानी नजानी त्यही प्रवृत्तिलाई प्रोत्साहित गरेका हुन्छौँ भन्ने पनि हामी सबैले सोच्ने हो कि? मेरो हार्दिक अनुरोध मान्य सदस्यहरूलाई, सबै काण्ड एउटै होइन। मलाई अरू केही गर्नु छैन र मैले जति चाहेको छु त्यति गर्न अझै सकेको छैन, पाएको छैन भन्ने कुरा पनि मैले पब्लिकली भनेको छु। सुशासनको पक्षमा या सामाजिक न्यायको पक्षमा या समृद्धिका पक्षमा मेरो यो पटकको आकाङ्क्षा, मेरो प्रतिबद्धता अनुसार अझ मैले सकेको छैन, पाएको छैन भन्ने चिन्ता छ मलाई। अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई, अझ भूमाफियामाथि हान्न मन छ मलाई। अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि मैले मेरो ठाउँबाट त मैले बेसरी बल गरेँ भन्ने छ यसमा, म त्यसमा सन्तुष्ट पनि छु। चाहे भारत होस्, चाहे चीन होस्, चाहे इटाली होस्, चाहे अमेरिका, चाहे राष्ट्रसङ्घ, मैले नेपालको कूटनीतिक अवस्थालाई, सन्तुलनलाई र नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर अलिकति नयाँ ढङ्गले, आक्रामक ढङ्गले गएकै छु म भने यो पनि उस्तै हो भनेर तपाईँहरूले भनिदिनु भयो भने को चाहिँ आएर के चाहिँ हुन्छ त फेरि? अनि यी सबै हामी पनि त सबै साक्षी त छौँ नि त यहीँ। त्यसकारण यो पनि मलाई त्यति लागेको छैन। मैले केही केही कुरामा मैले अलिकति अर्को नेरेटिभ बन्नुपर्छ भन्न चाहेको छु मान्य सदस्यहरू। आज यो राज्य व्यवस्था र सुशासन समितिकै बैठक भएको हुनाले मैले थोरै भन्न पर्छ, यहाँहरूले कतिको ध्यान दिनु। मैले भने एउटा नेरेटिभ, नेपालका राजनीतिक दल, नेतृत्व या पार्लियामेन्टले जति राम्रो काम गर्नुपर्ने, विकास निर्माणलाई गति दिनुपर्ने, सुशासनलाई अझ प्रवर्धन गर्नुपर्ने अनि रोजगारी सृष्टि गर्नुपर्ने, त्यति गर्न सकिएको छैन। हामी सबै त्यसमा आत्मसमीक्षक हुनुपर्छ। कहाँ कमजोरी भयो त्यसको छानबिन गर्नुपर्छ। मैले त भनेर आज यहाँ पनि भन्छु, एक वर्ष पुरा हुँदैछ यो पटक म प्रधानमन्त्री भएको। एक वर्षमा के के कुरा पोजिटिभ गर्न प्रयास भयो, कति सफल कति असफल भयो, कहाँ कहाँ कमी रह्यो भन्ने कुराको म निष्पक्ष छानबिन गरेर राष्ट्रको नाममा सम्बोधनको तयारी गर्दैछु। र अब आउने दिनमा अलिकति नयाँ ढङ्गले जनतालाई विश्वासमा लिने किसिमले कुन कुन क्षेत्रमा, भूमि सम्बन्धी विषयमा, वन सम्बन्धी विषयमा, अनि प्रदेशहरूलाई बलियो बनाउने विषयमा सङ्घीय निजामती ऐन या प्रहरी समायोजन ऐन जस्ता विषयहरूमा म अलिकति बोल्डली जान चाहेको छु यो पटक मान्य सदस्यहरू। त्यसो गरेर देशमा युवाहरूमा र जनतामा एउटा आशा, किनभने आशा मर्न थाल्यो नेपालीहरूको, जनताको आशा मर्यो भने चाहिँ त्यो दुर्भाग्य हुन्छ त्यो देशको निम्ति भनेर अब फेरि आशा जगाउने ढङ्गले एकपटक म बल गर्न खोज्दैछु। कहिलेकाहीँ मलाई लाग्छ मैले नै यो पटक गर्नुपर्छ, अरूले गरेर हुँदैन यो काम, मैले गर्नुपर्छ। किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी सबैको चाहिँ पहिचान अधिकार जे जति भयो त्यसमा मैले नेतृत्वको भूमिका खेल्ने अवसर नेपाली जनताले दिएको हुनाले मैले गर्नुपर्छ भन्नेमा छु। तर म एउटा भाष्यप्रति असहमत भएको छु। नेपाल खतम छ, नेपाल सिद्धिसक्यो, यहाँ भ्रष्टाचार बाहेक केही नै छैन, यहाँ कुनै रोजगारी छैन, यहाँ केही विकास हुँदैन, त्यसकारण यो देशमा बस्नु बेकार छ भन्दै विदेश जाने जो प्रक्रिया चलेको छ, म त्योसँग असहमत भएको छु। र मैले अहिले जनतालाई अपिल गर्दैछु, होइन, नेपाल सुन्दर छ, नेपालमा प्रशस्त साधन स्रोत छ, उर्वरा जमिन छ, पानी छ, हिमाल छ, गर्न सक्यो भने यहाँ धेरै चिज छ। त्यही कारण यो नेरेटिभ, यो भाष्य कि केही पनि छैन, सिद्धिसक्यो भन्ने भाष्य गलत छ। त्यसकारण हामीले अब शिक्षा नीतिमा हामी त्यहाँ सदनमा छ, त्यहाँनिर छलफल गरौँ।
प्रधानमन्त्रीमा मेरो आग्रह छ, यो पनि क्रस गर्नु पर्ला, अलिक विषयमै जाँदा राम्रो होला।
प्रारम्भिक समयमा नै होइन, यहाँ पनि धेरै प्रश्न उठ्यो नि त, त्यो प्रश्न उठेको हुनाले मैले केही भन्न पर्ने ठाने मैले। त्यसकारण म के चाहन्छु भने हामीले शिक्षा नीतिमा सोचौँ। हाई स्कुल पहिला पहिला बरु नैतिक शिक्षा भन्ने हुने गर्थ्यो क्या, त्यो नैतिक शिक्षा भन्नेमा 100 नम्बरको हुन्थ्यो, मैले थाहा पाएसम्म त्यहाँ हटाइयो त्यो।
हटाइदिए।
नैतिक शिक्षा देशको माया, इतिहासको माया, संस्कृतिको माया, देशको विकास गर्ने राष्ट्रिय भावनाका कुरा हुन्थे। अहिले छैन, यहाँ भए नि हुन्छ, जता गए नि हुन्छ, अन्त गएर चाहिँ सर्भिस साफ गरे पनि हुन्छ, यहाँ बसेर आफ्नै खरो। मैले हेरेँ यो रोजगारी नपाएको हुनाले सबै गए भन्ने पनि मलाई सत्य लाग्न छोडेको छ। यो बहस गरौँ हामी सबैले। मैले अहिले धेरै व्याख्या गरिनँ, मैले धेरै ठाउँ देखेँ आफ्नै घरको खाना खाएर 80,000 महिनाको तलब खाने टिचरहरू 80 लाख 90 लाख तिरेर विदेश जाने लहर किन चलिरहेको छ? रोजगारी नभएर हो के? सबै रोजगारी नपाएका मात्रै विदेश गएका छन् त भन्दाखेरि कहीँ न कहीँ हाम्रो देशभक्तिको राष्ट्रिय भावना, हाम्रो नैतिकता अथवा हाम्रो चाहिँ राष्ट्र प्रेम चाहिँ मर्दै गएको छ। यो चिजमा पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लागेको छ। मैले यो कुरा चाहिँ ध्यानाकर्षण गर्न चाहेँ। अब एनसेल प्रकरणमा एक दुईटा कुरा भनेर मात्रै टुङ्ग्याउँछु। रघुजी, तपाईँ बिल्कुल म एकदम सिरियस भएर नै भन्दैछु। एनसेल प्रकरणमा अघिल्लो पटक प्रधानमन्त्री हुँदा मैले कर तिर्नै पर्छ भनेर लडेको हो।
लेखा समिति म नै थिएँ, म नै थिएँ।
लेखा समितिमा म आफै गएको छु र मैले यो कर तिर्नै पर्छ भनेर चाहिँ लडेको हो म। यो कुरा स्मरण हो सबै मान्य सदस्यहरूलाई र तिराइएको हो। त्यही विषयलाई मुद्दा पर्यो र त्यो मुद्दा लड्नको लागि नेपालले जित्न सक्छ भन्ने स्थापित भयो। नेपालले जित्यो, झन्डै त्यो जितबाट हाम्रो 65 अरब जोगियो, नत्र 57 अरब तिर्न पर्थ्यो, अर्को गर्दा 65 अरब जोगियो नेपालको। त्यो जोगाउने नेताहरूमध्ये मै मात्रै भन्दिनँ, म हो एउटा प्रमुख म हो। अहिले यहाँ जालझेल भएकै छ भन्ने हो मेरो। अहिले मैले सबै भाषामा गलत भएको छ, स्वाभाविक छैन भने मैले हेर्दा यहाँ गडबड नै भएको छ। पहिलो दृष्टिमै गडबड छ, कर छल्ने पनि छ, स्वामित्व हस्तान्तरण नगर्ने नियत पनि देखिन्छ। 143 कति 34 अरब, 134 अरबकोलाई 6 अरबमा बिक्री गर्ने कुरा 143।
143
तर मलाई विज्ञहरूले मैले सोद्धा के भने त्यो बेलाको 143 अरब हो, कति वर्ष अगाडिको, अहिले त 200 अरब हुनुपर्छ त्यो त भ्यालुएसन त, तर त्यो ल्याएर 6 अरबमा बिक्री गर्ने गरेको छ। यो कहीँ पनि पारदर्शी र नेचुरल छैन भनेको हुनाले नै आउँदा आउँदै बाटैबाट निर्देशन जारी गरेको हो भन्ने कुरा मान्य सदस्यहरूले बुझ्नु पर्यो नि। राम्रो गरेकोलाई त राम्रो भन्न पनि त सक्नु पर्यो।
भने हो।
72 73को 143 अरब।
72 को 143 अरब त अहिले त 200 अरब हुनुपर्छ त्यसको चाहिँ भ्यालुएसन। त्यसकारण त्यहाँ पनि जालझेल छ, हस्तान्तरण नगर्ने नियतले काम गरेको छ मुख्य चाहिँ। त्यसकारण यसलाई हर हालतमा हस्तान्तरण गराउन हामी सबैले सङ्कल्प लियौँ। म अहिले प्रधानमन्त्री छु, प्रधानमन्त्रीको निम्तिले के लड्न पर्छ म लड्न तयार। मैले भने नि जुनसुकै मूल्य चुकाउन पनि तयार।
कानुनी कुरामा है, अहिले
कानुनी त कानुन त मिलाउनै पर्यो। उहाँ अहिले सञ्चार मन्त्रीले भन्नुभयो नि कानुन तयार, कानुनमा जहाँ जहाँ लुपोल छन् त्यसलाई पनि टालौँ हामी सबै मिलेर, र कानुनी लडाइँ नलडी पनि हुँदैन।
त्यही हो।
कारण हामीले के हीन भावना नराखौँ भने नेपालले हार्छ भनेर पहिल्यै नभनौँ, नेपालले जित्छ पनि। नेपालले जित्यो पनि एकचोटि यही एनसेलको लडाइँमा, त्यही हामीले जित्न सकिन्छ भनौँ। अब यो बिचमा जो मान्य सदस्यहरूलाई लागेको छ, म ढुक्क छु। हेर्नुहोस्, म ढुक्क नभएको भए त चिज त अर्कै हुन्थ्यो। मसँग जोडेर प्रचार यो के अरे गिरिजा बाबुले धमिजा काण्डमा गरेको भन्दा प्रचण्डले एनसेल काण्डमा 480 गुणा बढी भ्रष्टाचार गरेको छ। अब त्यो साँचो भएको भए त म बाँच्नै नसक्ने हुन्थ्यो। त्यो झुटो हो भन्ने मलाई थाहा भएपछि त म ढुक्क छु कि अब जति 480 भने पनि 500 1000 बढी छ भने पनि त्यो साबित त हुनेवाला छैन। अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ, त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर चाहिँ हामी सबैलाई थाहा छ, ऊ उतै बढी इङ्गेज हुन्छ। एउटा छोरी छ, बिचरा त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा। किन प्रचण्डलाई नराम्रोसँग ह्युमिलेट नगरेसम्म र डिप्रेस नबनाएसम्म यो उल्टिने भएन भन्ने छ नि त एक थरीलाई त। त्यसो भएर गरिएको हुनाले तपाईँहरूले भन्यो किन जवाफ यस्तालाई केलाई चलाएर केमा के भन्छन् नि, म किन चलाउँछु त्यस्तालाई? तपाईँहरूले उठाउनु हो, मैले भने यति हो, म अन्त भन्दिनँ, मलाई थाहा छ नि सबै कुरा। अब रह्यो कुरा ती मान्छे बेलायतमा कम्पनी रातारात खडा गरिएको चाहिँ के भन्ने कुरा, म ती मान्छे सबैलाई चिन्छु। फेरि के भ्रम नहोस्, मलाई थाहै छैन, म अननोन छु भन्ने होइन, म राम्रो चिन्छु। मेरो श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा दुईचोटि गएको छु, म तिनै साथीहरूकै बसेको पनि छु। म शेरबहादुर देउवाजी जाँदा नि बस्नु भएको छ, केपी ओली जाँदा नि बस्नु भएको छ, हाम्रो बिचमा कुरा नि हुन्छ। तर त्यसको अर्थ राष्ट्र र जनताका विरुद्ध, ऐन कानुन र हाम्रो संविधानका विरुद्ध, हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् भन्नेमा त हामी त लड्न तयार भयो हो नि त। त्यो कारण मानिँदैन, चिने जानेको नाताले अनुहार हेरेर मानिँदैन। राष्ट्रको हित र जनताको हित नै मुख्य कुरा हो। यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। अरू अब धेरै भन्नु छैन। मान्य सदस्यले अरू राख्नुभएका कुरा जहाँ म गम्भीर हुनुपर्ने जस्तो मैले महसुस गरेँ, वैदेशिक लगानीको प्रवर्धनको विषय अनि यो विधेयकको मस्यौदा जो तयार भइरहेको छ दूरसञ्चार सम्बन्धी, त्यहाँ सबै खालका लुपहोलहरूलाई बन्द गर्ने विषय, यो सबैमा यहाँहरूले दिएका सुझावलाई गम्भीरतापूर्वक लिएर सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म सक्छु। धन्यवाद।
मन्त्री परिषदको मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएन।
मन्त्रीहरूको सम्पत्ति विवरण मैले त बुझाएको छु, मैले तपाईँले आज सिरियसली उठाउनुभयो, म सबैको बुझ्छु र त्यसलाई सार्वजनिक गर्नेतिर लाग्छु। धन्यवाद।
माननीय सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र माननीय सम्मान्य प्रधानमन्त्रीलाई यहाँबाट बिदा गरेपछि समितिले आफ्नो निर्देशन जारी। सदस्यज्यूहरू, आजको निर्णय अब म पढेर सुनाउन चाहन्छु। नेपाल सरकारबाट बनाइएको एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समिति 2080 को प्रतिवेदनलाई समेत आधार लिई प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने र बुझाउनुपर्ने कर, गैर कर रकम एनसेलबाट असुर उपर गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। एनसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबार कुनै पनि स्वीकृत तथा सहमति नदिन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषद, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष यथाशीघ्र ल्याउन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, उद्योग मन्त्रालय, वाणिज्य आपूर्ति मन्त्रालय, कानुन संसदीय व्यवस्थालाई मन्त्रालयलाई निर्देशन दिने यथाशीघ्र नियमावली ल्याउनका लागि।
यो क्लियर भएन, यसलाई यसरी क्लियर गर्नु। एनसेल कम्पनीको समयावधि सकिएपछि भन्ने क्लियर भयो।
म त्यो पनि आउँदैछ। एनसेल जस्ता ठुला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता कम्पनीले चलाएको अनुभव भए नभएको चेक जाँच गरी कार्यान्वयन गर्न नेपाल सरकार अर्थ मन्त्रालय, सूचना सञ्चार प्रविधि मन्त्रालय, उद्योग मन्त्रालय, आपूर्ति वाणिज्य मन्त्रालयलाई निर्देशन दिने। विक्रम सम्वत 2086मा एनसेल नेपालको स्वामित्वमा ल्याउन पहल गर्न नेपाल सरकार, मन्त्री परिषद, प्रधानमन्त्रीको कार्यालय, सञ्चार मन्त्रालय, सूचना प्रविधि मन्त्रालय, उद्योग मन्त्रालयलाई निर्देशन दिने र अहिलेसम्म एनसेलले लगेको विवरण, रकम यहाँबाट लगेको विवरण राष्ट्र ब्याङ्कबाट मगाउने।
यो ऐनको लागि निर्देशन आएन,
एउटा थप्नु यो यहाँ
ऐन र नियमावली, सुन्नुहोस्, दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष यथाशीघ्र ल्याउन, समय सापेक्ष यथाशीघ्र ल्याउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, सञ्चार सूचना प्रविधि मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, कानुन तथा संसदीय व्यवस्था मन्त्रालयलाई निर्देशन दिने।
होइन, समय सापेक्ष भने के एनसेलसँग सम्बन्धित भयो?
संशोधन हुनुपर्छ होला है, आवश्यक
सबैसँग
होइन, त्यसलाई यसो गर्नुपर्छ।
संशोधन चाहिन्छ,
एनसेल कम्पनीको समयावधि सकिएपछि उक्त कम्पनीलाई एकछिन है, एकछिन, म एकछिन थप्नुहोस्।
आवश्यक संशोधन, आवश्यक संशोधन हो त्यो।
एनसेल कम्पनीको समयावधि सकिएपछि उक्त कम्पनीलाई नेपाल सरकार मातहत ल्याउनको लागि आवश्यक कानुन र नियमावली संशोधन गर्न र थप नयाँ कानुन बनाउनु पर्ने आवश्यक बनाउनका लागि आवश्यक अग्रसरता लिन नेपाल सरकारलाई निर्देशन दिने होइन।
निर्देशन दिने।
अनि अर्को एउटा कुरा पनि थप्नुहोस्।
2046 नेपालको संहिता ल्याउन पहल गर्ने।
अर्को एउटा के पनि थप्नु, अहिलेसम्म एनसेलले अर्को नम्बरमा
धन्यवाद। अब मान्य सदस्यज्यूहरू, अब मान्यज्यूहरूले राखेका जिज्ञासाका बारेमा प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो, हामीले आफ्नो निर्देशन दिइसक्यौँ। मान्य सदस्यहरू, अब समितिको बैठक 2080 पौष 4 गते बिहान 11:30 बजे बस्ने गरी स्थगित भएको घोषणा गर्छु। यही हलमा भोलि, त्यो चाहिँ फेरि भोलि सबै मान्य सदस्यहरू समयमा उपस्थित भइदिनु होला। 11:30।
विषय राख्नुपर्छ जस्तो लागेन, तैपनि दुई तिनवटा विषय छोटोमा मैले राख्न चाहन्छु। हामीले कतै कतै यसरी एनसेललाई मलाई लाग्ने व्यक्तिगत रूपमा एनसेल कतै छाडा भएको हो कि जस्तो अवस्था लाग्छ। यो अहिले मात्रै सिर्जना भएको होइन, यो एनसेल बिक्रीको घटना मात्रै होइन। यसको 61 साल भदौमा एउटा मोबाइलको बिक्री उसको सेवाको रूपमा आएको एनसेलले कति ठाउँमा कति पटक किनबेच मात्रै नभएर यसले कर छलीको गर्दै आइराखेको छ। यो अहिले मात्रै यो सिर्जना भएको चिज होइन र अहिलेको सरकारलाई मात्रै हामीले यसरी चाहिँ अहिले खगर यसो गर भन्ने खालले हामीले सांसदहरूले पनि मिडियाले पनि यसरी हामीले राख्नुभन्दा पनि यसको ब्रेकडाउन कसरी आयो त, योभन्दा अगाडि के के भयो त, 61 सालदेखि अहिले यसले गर्दै आएको के हो त, यो विषयमा पनि हामीले गहन रूपमा छलफल गर्नुपर्छ। हामी समितिहरूले पनि यही रूपमा छलफल गर्नुपर्छ र सरकारले पनि यो रूपमा नै छलफल नगरिकन यसको वास्तविकता अहिले हिजोको आजै यसको वास्तविक रूप आउँदैन भन्ने मलाई लाग्छ। अर्को कुरा, छानबिन र अनुसन्धान समिति बनेको छ, त्यो समितिले ल्याएको रिपोर्ट आउँछ, त्यसमा पनि हामीले छलफल गर्नेछौँ। त्यसपछि भएन भने 61 सालदेखि अहिलेसम्मको प्राधिकरण मातहत र सम्बन्धित मन्त्रालयको चिज, व्यक्तिहरू, मन्त्रीहरू सहितको चाहिँ अनुसन्धान नगरिकन यसको एनसेलको वास्तविक रूप आउँदैन भन्ने मेरो ठहर छ। त्यसो गर्न हामी सक्छौँ कि सक्दैनौँ? यदि त्यसो गर्न हामीले सकेनौँ भने कहिले यतातिर भ्रष्टाचारको विभिन्न फाइलहरू खोलिन्छ, सरकारले के त भ्रष्टाचारको फाइलहरू आजसम्म नेपालको इतिहासमा पूर्व गृहमन्त्री, पूर्व के अरे उप प्रधानमन्त्रीहरूले चाहिँ यसरी अनुसन्धानको घेरामा रहेको के योभन्दा अगाडि मैले त सुनेको थिइनँ। मेरो कपाल निकै लामो फुलेको छ, राजनीति गरेको पनि धेरै नै भएको छ। त्यो भएको हुनाले यी विषयहरूमा पनि हामी गएनौँ भने एनसेलको वास्तविकतामा हामी पुग्नै सक्दैनौँ भन्ने मेरो ठहर हो।
त्यसैले यतातिर एनसेलको विषय आइराख्ने, कुनै माननीयले चाहिँ मिडियामा गएर चाहिँ के अरे प्रधानमन्त्रीको अथवा कुनै पार्टीको सभापतिको बारेमा, छोराको बारेमा परेको पनि यो आउनु भनेको यो के हो त? मलाई लाग्छ मेरो व्यक्तिगत रूपमा चाहिँ व्यवस्थाप्रतिको प्रहार हो भन्ने मेरो ठहर छ। अर्को विषय कहाँनिर आउँछु भने सडकमा करोड अरब ऋण लिने अनि त्यसको नाममा कुनै आवरणमा चाहिँ सडकमा यतातिर हुल्दुङ्गा गर्दै गर्ने, यतातिर फेरि एनसेलको कुरा ल्याएर मुछिराख्ने, यो के हो त? हामीले यस विषयमा पनि गहन रूपमा मुलुकको लागि साँच्चै नै हामीले चाहने हो भने, मुलुकको भलाइको लागि चाहने हो भने यो विषयमा पनि हामीले गहन रूपमा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो हामीले अहिले मैले छोटोमा राख्छु, धेरै विषय मैले राख्ने छुइनँ। यस्तो हो भने जस्तै काण्डैमाथिको काण्ड भन्ने विषयहरू त योभन्दा अगाडि त कहिले सरकारले गरे जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले के त अहिले यो सरकारले चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्नको लागि जति देखेर आयो, फाइलहरू खोल्दै कारवाहीहरू गर्दै आउनुलाई चाहिँ के छोटाउँछु, गल्ती भयो कि के हो त? यो विषयमा पनि हामीले छलफल गर्नु जरुर छ। नत्र भने सतहीमा हेरेर 2 2 4 हुन्छ मात्रै भनेर हामीले छलफल गऱ्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ भन्ने विषय राख्दै मेरो चासो यहाँनिर सरकारलाई, प्रधानमन्त्रीज्यूलाई यदि 2029 अथवा हाम्रो 86मा सरकारको चाहिँ मातहतमा यो एनसेल आउँछ आउँदैन यो विषय प्रश्न त हुनै पर्यो। आयो भने कति प्रतिशतमा आउँछ त्यो विषय चाहिँ मलाई पनि त्यसको विषयमा पनि मलाई जिज्ञासा छ, यो विषयमा आउनुपर्छ भन्ने प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु। धन्यवाद।